भिडियो गरिदिउँ भनेर नि एकछिनै। ल यो खालको बाटोमा चाहिँ हिँडाइ छ है।
निस्क्यो भने यसो जानुपर्छ भने तलको मान्छेले भने एकजना मान्छे भेट्यो, अब यो मान्छेलाई सोध्नु पर्यो भनेर चाहिँ ठक्कै रोकेको त गरे कि गाइस होइन। अरे भएर चाहिँ हामी बुढाबुढी चाहिँ यहाँ। हेलो नमस्ते अनि स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई मेरो भ्लगमा। सो आज चाहिँ हस्बेन्ड एन्ड वाइफ नै एउटा मरौमा लाग्न निस्किन लागेको छौँ। मरौ चाहिँ नाम्चीको माम्ले भन्ने जग्गामा भएको छ। एकजना हाम्रो नाना हुनुहुन्थ्यो अनि उहाँको आपा बित्नु भएको रहेछ र आज उनीहरू सर्भिस कम उहाँको अन्तिम भनौँ न अन्तिम कार्य रहेको छ। सो हामी हस्बेन्ड एन्ड वाइफ चाहिँ अब निस्किन लागेको छौँ। के कस्तो हुन्छ यसो नयाँ ठाउँ पनि अब अभियसली अलिकति हामी यहाँ निस्काइ हुन्छ नि, अनि त्यहाँको हल्का दृश्यहरू के कस्तो रहनेछ उक्त कुराहरू हजुरहरूलाई म साझा गर्न गइरहेको छु। सो हेर्दै गर्नुहोस् गाइस। जाउँ ल गाइस, अब केटीहरू चाहिँ यस्तो हुन्छ है, 10 पल्ट अघि हिँड्नु आँटेको कि यस्तो छ है।
खै मेरो चस्मा?
ओह त्यहाँ लुगा खोल्दै फेर्दै खोल्दै फेर्दै गरेर चाहिँ हो अहिले फेरि अर्को ड्रेसअप गर्दैछ। हामी चाहिँ जस्तो छ त्यस्तै लगाएर हिँड्छ। यहाँ तपाईँले देख्नुहुन्छ मेरो त यस्तै छ। अनि निस्किनु आँटेको ए इरी छोरी मान्छेहरूसँग हिँड्नु गाह्रो छ है बुढीहरूसँग। मेरो मात्रै हो कि तपाईँहरूको मात्रै हो? त पनि गइहाल स्कुल जा। अब छोरी चाहिँ स्कुल जान लाग्यो गाइस होइन।
ए यो लानु मलाई चाहिँ
ल गाइस अब चाहिँ हामी निस्किन लागेका छौँ। अब हेरौँ अब आजको मरौ घर कहाँ हो के हो कसो हो होइन। नयाँ ठाउँ कहिले गएको पनि छुइनँ। आज चाहिँ यसो भ्लग पनि बनाउँदै भिडियो पनि बनाउँदै जाँदैछु गाइस होइन। हेर्दै गर्नु होला। हामीले चाहिँ गोछाला भनेर रेनकोट सेनकोट पनि बोकेको छौँ। सो गाइस स्टे ट्युन है। ल त गाइस अहिले चाहिँ हामी आइपुग्यौँ तिमीतारको होइन। अनि हल्का घाम लागिरहेको छ, बुढाबुढी हिँड्नुको मजै अर्कै छ।
भर्खर तिमी तारको
तिमीतारको आइपुग्यौँ होइन। यहाँ चाहिँ अब एकदम दामी भ्यू पोइन्ट छ नि त गाइस होइन। त्यही भएर मेरो बुढी चाहिँ गाडीमा ओहोरदोहर गर्छ मात्रै हो, अब अर्का गाडीमा त रोक्नुहोस् न आसो रमिता।
ए त्यो उदो देखाउनु
ओ नाम्ची गएको, नाम्ची जानु त ठिकै हुनुहुन्छ होला।
नाम चाहिँ
ल अन्त हामी चाहिँ यहाँ यसो बसाएर बुढीलाई यसो दर्शन गराइदिएको नि तिमी गार्डनको हो।
गाडीमा त यस्तो देख्दैन नि त, गाडीमा चढ्दा झन् यस्तो सिन देख्छु।
यसो यस्तो दुई खुट्टीहरू लिएर आएको छ भने चाहिँ तपाईँको हुन्छ नि बस्नु पाइन्छ होइन, आफ्नो टाइममा हिँड्न पाइन्छ अनि एउटा हिँड्दै मजा आउँछ।
देखाउनु न उता है यो च्यारङ टिप्नेहरूले होला नि
यो बाटो हिँड्दै गर्दा चाहिँ गाइस होइन यहाँ नरोकिकन चाहिँ मन मान्दैन, किन भन्दै गर्दा चाहिँ यहाँ यस्तो ब्युटिफुल छ होइन, एकदमै शान्ति टाइपको मजा आउँछ नि त, यो जग्गै दामी छ। सो के त्यही भएर चाहिँ यहाँ चाहिँ यसो रोकेर अलिकति भिडियो क्लिप बनाउनु मलाई मनपर्छ नि त गाइस, त्यो भएर चाहिँ मैले बनाएको।
यहीँ बसिरहनु जस्तै हुँदो रहेछ।
ल है त तपाईँहरूलाई पनि जहाँसम्म विश्वास छ सकुन मिल्छ यो भिडियो हेरेर होइन। मजाको यो स्कुटी भर्खर आउँदै रहेछ, मजाको छ जग्गा, घाम पनि ठिक्कै लागिरहेको छ। अन्त यहाँ यसो आउनु हुँदाखेरि चाहिँ यो टर्निङमा रोक्नुभयो भने चाहिँ एकदमै दामी छ है त गाइस। यसो यहाँ बसेर यहाँ चियापत्तीको दर्शन गर्न सक्नुहुन्छ हो। क्या दामी देखिरहेछ गाइस है, मजाको छ दृश्य। सो हामी मात्रै किन हेर्नु भनेर भिडियोद्वारा गाइस होइन तपाईँहरूलाई पनि देखाइदिएको, एकदम दामी छ होइन। अनि किन खाएको गाइस?
मिठो लाग्छ मलाई त्यो
मेरो बुढीले चाहिँ चिया त मलाई त त्यस्तो खास लाग्दैन कि, तर मेरो बुढी चाहिँ एकदमै चियाको चाहिँ अब डरलाग्दो क्रेजी हो नि त, घरमा पनि चिया पुरा पिउँछ, त्यही भएर यहाँ आएको चियापत्ती
टिपेर खाँदैछु हरियो।
छि।
टिप्नु चाहिँ सजिलो हुँदो रहेछ यस्तो मुनाको चाहिँ टक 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 कति स्पिड टिप्छ है यहाँको केटीहरूले त।
सो गाइस यस्तै छ हाम्रो तिमीतारको। मन पऱ्यो भने चाहिँ तपाईँहरूले यसो लाइक गर्नुहोस्। यसो यो बाटो अर्डर गर्दाखेरि
उयो हेर्नु त मार्दै कस्तो दामी बासना आउँदो रहेछ त्यो सुँघ्नु चाहिँ।
यसो यहाँ आउँदाखेरि
त्यसै मिठो भएको कहाँ हो त हौ अन्त।
चियापत्ती बगान घुम्नुहोस्, मजाको छ गाइस। आज हामी बुढाबुढी चाहिँ माम्लेमा एउटा मरौ भएर चाहिँ आएको थियौँ, गलत रस्ता गई पठाएछौँ हो। मेरो एक्सपेक्टेसन र रियालिटी हुन्छ नि, अब माम्ले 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 सुनेको थुप्रैपल्ट होइन, नाम्चीको माम्ले जग्गा भनेर, तर मेरो इमेजिनेसन चाहिँ के थियो भने चाहिँ माम्ले चाहिँ यस्तो होला त्यस्तो होला भनेर सम्झिरहेको थिएँ, तर मैले सोचेको भन्दा अर्कै रहेछ गाइस होइन। बाटो पनि सानो रहेछ अनि सट्टै मान्छे पनि भेट्दैन रहेछ, सोध्दै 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 गएको तल खोलाघारी भन्ने पुगेछ हो, त्यहीँ माथिबाट हो भनेर चाहिँ बल्ल एउटा फाटकमा यसो जानुपर्छ भने तलको मान्छेले भने एकजना मान्छे भेट्यो, अब यो मान्छेलाई सोध्नु पऱ्यो भनेर चाहिँ ठक्कै रोकेको त गरे कि गाइस होइन। अरे भएर चाहिँ हामी बुढाबुढी चाहिँ यहाँ अब चाहिँ यो मान्छेले सिधा बताउँछ होला भनेको त गरे क्या, अरे भएको न। अब कसो गर्नुपर्ने गाइस, अब यो बाटो हो कि होइन, जाँदै चाहिँ छौँ, अप्ठ्यारो रहेछ बाटो यो।
अब त्यसो भन्ने मान्छेले त के भन्यो भन्यो कुरै बुझिएन हो। अब यो बाटो लाग्दैछ अप्ठ्यारो रहेछ, सो पुगिन्छ होला। गाइस हेर्नु नि, यो बाटो चाहिँ यस्तो रहेछ, त्यो पनि अब थाहा छैन हो कि होइन, मामले नै पुगिन्छ कि पुगिँदैन। ओ my God, हेर्नुहोस् त, आम्मामामामामामा दुःख पो रहेछ त हौ गाइस बाटो त अन्त यार, फेरि लाग्यो।
मामलेमा गएको कि कहाँ गएको केही याद छैन।
आम्मा,
अब यहाँ पनि दुइटा रहेछ बाटो हो, ए यता जाने पनि रहेछ यता जाने पनि छ।
मान्छे पनि भेटिएको छैन होइन।
फेरि मान्छे कोही नहिँडेको आमामा है, लाग्दो।
आम्मा हौ, टायरहरू जान्छ होला हौ गाइस। आम्बो हेर्नु न, खरताकी ढुङ्गा रहेछ हो।
उकालो आउँदा चाहिँ म मेरो हिँडाइ हुने रहेछ, उकालो आउँदा चाहिँ मलाई याद भइगयो।
बाटो यस्तो रहेछ, my God, के माया लाग्दो हो ईश्वर।
अब लो
अब यो हिलोमा फेरि my God, बाटो हेर्नुहोस् त गाइस, यो मामले जाने बाटो अरे हो कि होइन, त्यो पनि कन्फर्म छैन। नयाँ ठाउँमा साह्रो दुःख हौ गाइस, हेर्नुहोस् त।
म झर्छु यहाँ, रोक्नु नि झर्छु,
अब यहाँ चाहिँ चिप्लिने चान्स पुरा हुन्छ फेरि हो।
भिडियो गरिदिउँ भनेर नि एकछिनै। ल
हरेस भयो त हौ गाइस, हरेस रहेछ है बाटो चाहिँ, चिप्लियो भने।
यो खालको बाटोमा चाहिँ हिँडाइ छ है।
कस्ता कस्ता बाटोहरू हिँड्नुपर्छ हौ साथीभाइ हो। हेट्टेरिका हेर्नु त,
यस्तो दुःखले यो बाटो गइँदैछ हो कि होइन अब हो, कसलाई सोध्नु, मान्छे पनि कोही छैन।
कसलाई सोध्नु हो, कोही छैन।
अघि एक्टिङ देखिहाल्नु भयो होला, एकजना भेटेको पनि त्यस्तो हो।
बल्ल बल्ल एउटा मान्छे भेटेको त्यस्तो हो, एउटा ऊ पर भेटेको थिएँ, त्यो मान्छे पनि होस हवस
यसो यहाँ रोडहरू हेर्दा चाहिँ नि टायर चाहिँ कुदी चाहिँ रहेछ हो, आलो आलै।
बिनाको मान्छेहरू मात्रै भेट्छ हो, सज्जन मान्छेहरू भेट्दैन। एक दुईजनालाई सोध्दै भेटेको सोधेको तल तल यता आऊ भन्छ हो, सट्टै रङ वे गइएछ तल, कहाँ पुगेर फर्केर आएको गाइस होइन। नयाँ ठाउँमा साह्रो पर्छ हौ। यता चाहिँ गइँदैछ हो कि होइन हो, कोही भेट्यो भने चाहिँ सोधौँला भनेको, यहाँ घर त रहेछ, मान्छे भेटेको छ कि मान्छे त छैन फेरि यहाँ पनि। मामले भन्ने त सुनेको म त निकै मजाको सम्झिरहेको थिएँ, छैन रहेछ है। मैले सोचेको थिएँ ओ दिदीलाई सोध्नु पर्थ्यो होला, घरभित्रै किचनमै थियो रहेछ, सोध्नु पर्थ्यो क्या है। फेरि त होइन भन्दा रड्डी भयो त, दुःख रहेछ नि त हौ। गाइस हेर्नुहोस् न, यस्तो खालको जग्गा आइपुग्यौँ कि, यो यस्तो खालको जग्गा रहेछ, तर यो कुन चाहिँ जग्गा आइपुग्यो अत्तो पत्तो छैन हो। यता मामलेपट्टि भन्यो, फेरि अहिले अर्कोलाई सोद्धाखेरि मामलेपट्टि होइन अरे, उता कुनै कुन चाहिँ जग्गा भन्यो हो। यति डरलाग्दो चाहिँ यहाँ कहाँ आइपुग्यो आइपुग्यो। अब एउटा खोलाघारी भन्ने ठाउँ पुगेको र फर्किआएको, त्यहाँदेखि फेरि एउटा टर्निङदेखि यता पसेको, कहाँ आइपुग्यो हो पत्तो छैन। फेरि अहिले फोन गर्दा त माथि नाम्ची कलेजदेखि उता पो अरे भन्दैछ। बिजोक भयो गाइस, आम्मामामामामामा यार, कम्ती यात्रा गरिसकिएन हो। नयाँ ठाउँमा आउनु चाहिँ साह्रो हो।
राख्नु नि हौ,
हेर्नुहोस् त है, यो कुन चाहिँ जग्गा आइपुग्यो आइपुग्यो, बाटो रहेछ यस्तो डरलाग्दो हो, हरेस भएन। यहाँ चाहिँ गाइस झर्ना रहेछ, फल्स, यो कामराङ होला सायद हो। हामी चाहिँ आउनुपर्ने चाहिँ अर्कै जग्गा रहेछ, लेकिन थाहा नभएर अर्कै जग्गा पुगेर चाहिँ अब फर्किँदैछौँ हो। यहाँ मजाको झर्ना रहेछ, पहाडमा चाहिँ यस्तो हुन्छ है, मजा मजाको झर्ना। गाइस यस्तो दामी बाटो, यस्तो राम्रो ठाउँमा रहेछ मरौ चाहिँ होइन, तर हामी चाहिँ उल्टा बाटो चाहिँ यहाँ पुग्यौँ न यहाँ पुग्यौँ न होइन, दुईवटा बाटो चाहिँ पहिलाएर चाहिँ आइपुग्यौँ फाइनली। मरौ घर चाहिँ यहाँ रहेछ, कामराङदेखि अलिकति मुनि, यो खोला यहाँ छेउमा रहेछ।
कसरी खोल्छु
तर नि यहाँ हेर्नुहोस् त, हामी चाहिँ बल्ल आइपुग्यौँ कि, तर एकजना गाउँकै बहिनीले चाहिँ हामीलाई चाहिँ यस्तो रड्डी गर्यो कि गाइस आज होइन,
औ। सोताङ्गेनीले चाहिँ मेरोबाट मजाले भेट्छ अब आएपछि। यस्तो दुःख पाइयो,
उल्टा जग्गा देखाइ पठायो गाइस होइन।
कामराङ रहेछ कि हामीलाई चाहिँ कहाँ पो मामले भनेर चाहिँ कहाँ
मामले मामले भनेको कहाँ पुगेर आयौँ होइन। यस्तो दामी बाटो रहेछ, कस्तो घिनलाग्दो बाटो हिँड्नु पर्यो होइन, त्यस्तो भयो गाइस। बल्ल आइपुग्यौँ हामी है। मरौ घर चाहिँ यहाँ रहेछ। आज चाहिँ बहुत दुःख पायौँ
गाइस। आज हाम्रो यात्रा चाहिँ अलिकति दुःख दुःखै लाग्दो भयो। मरौ चाहिँ यो कामराङको मुनि रहेछ, कामराङ के भन्दो रहेछ, तर अलिकति गलत इन्फर्मेसन भएकोले गर्दा अर्कै ठाउँ पुग्यौँ। सो त्यही भएर चाहिँ हामी आइपुग्दा चाहिँ प्रायः कार्यक्रम चाहिँ सिद्धाइसकेको रहेछ, तर आइ चाहिँ पुग्यौँ। अन्तमा गाइस हामी फर्केर आउँदै गर्दाखेरि यो एकदमै ब्युटिफुल र टी गार्डनमा मेरो मिसेसले यसो एकछिन भ्रमण गरौँ न, हेरौँ न भनेर चाहिँ एकछिन हामी बुढाबुढी निस्केर रमाइलो गऱ्यौँ। हजुरहरूलाई पनि सानो दृश्य के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, फेरि पनि हजुर समक्ष अर्को भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोला विशालको यो भ्लग। सबैजना बाई बाई, अर्को भ्लगमा फेरि पनि भेटौँला।